एउटा खतरनाक गुण्डा नाइके दिपक मनांगे। नेपाली इतिहासमा न यस्ता गुण्डा जन्मिएका थिए न सायदै जन्मिनेछन्। हेर्दा सामान्य स्टेट कुरा गर्ने, बोली छुच्चो भए पनि मन सफा छ जस्तो, तर होइन। दिपक मनांगे नेपाली सुरक्षा संयन्त्रलाई सधैँ चुनौतीको पहाड बनेर ठडिएका गुण्डा नाइके हुन्। चलचित्रहरूमा देखिने सिन जस्तो धारिलो खुकुरी र बन्दुक त यिनका लागि खेलौना जस्तै थिए। मान्छे काट्ने, मार्ने र असुली धन्दा चलाउने काम यिनको जन्मसिद्ध पेसा जस्तै थियो। कुनै समय थियो काठमाडौँको ठमेल र सिङ्गै पोखरा दिपक मनांगेको इसारामा चल्थ्यो। जमाना यस्तो थियो त्यो बेला अरू गुण्डा नाइकेहरू समेत दीपकको इलाकामा प्रवेश गर्न डराउँथे। प्रहरी, नेता र वकिल यिनले गौडा गौडामा सेटिङमा राखेका थिए। काटमार र गुण्डागर्दीका बारेमा समाचार लेख्न दिपक मनांगेका अगाडि गुण्डा नाइके लेखाउन कतिपय पत्रकारहरू समेत यिनको प्रभावमा थिए भनिन्छ। सेटिङ भत्केको दिन मनांगे प्रहरी खोरमा पुग्थे, पुनः सेटिङ मिलिसकेपछि बाहिरिन्थे। कहिले जेल, कहिले हिरासत, कहिले खुला संसार। दिपक मनांगेको एउटै जीवनका फरक फरक पाटाहरू हुन्। फेरि 3 वर्ष जेल सजाय तोकिएको छ। सर्वोच्च अदालतले दिपक मनांगेलाई ज्यान मार्ने उद्योगमा दोषी ठहर गर्दै 5 वर्षको सजाय तोकिएको छ। यसअघि नै 2 वर्ष जेल बसिसकेकाले अब 3 वर्ष मात्रै उनले जेल समय भुक्तान गर्नुपर्नेछ। अर्का गुण्डा नाइके चक्रे मिलनको ज्यान लिने उद्देश्यले खुँडा प्रहार गर्दा घाइते भएपछि प्रहरीले उनी विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा लगाएको थियो। महाराजगञ्ज स्थित चुफाङ रेस्टुरेन्टमा डिनर खाँदै गरेको अवस्थामा 2061 साल वैशाख 31 गते मिलन गुरुङ अर्थात् चक्रे मिलनमाथि खुँडा प्रहार गरी देब्रे हात काटिदिएको थियो। यही कसुरमा मिलन चक्रेकी श्रीमती इन्दिराको जाहेरी र प्रहरी प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले मनांगे सहितका प्रतिवादी विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा चलाएको थियो। मुद्दाको पूर्वपक्षका लागि थुनामै रहेका मनांगे 2 वर्ष जेल सजाय हुने गरी जिल्ला अदालत काठमाडौँबाट भएको फैसला अनुरूप कैद भुक्तान गरी 2063 साल चैत्र 18 गते थुनामुक्त भएका थिए। ज्यान मार्ने उद्योग मुद्दामा मनांगेसँगै मुछिएका अन्य व्यक्तिले भने जिल्ला तहदेखि नै सफाई पाएका थिए, तर दिपक मनांगे दोषी ठहर हुँदै आएका थिए। जिल्लाको फैसला विरुद्ध मनांगे तत्कालीन पुनरावेदन अदालत पाटन पुगेका थिए। पाटनले उल्टै 3 वर्ष थपेर मनांगेलाई 2069 सालमा 5 वर्ष कैद सजाय सुनाएको थियो। त्यसका विरुद्ध मनांगे सर्वोच्च अदालत पुगेका थिए, तर सर्वोच्चले पनि उच्च अदालतकै फैसलालाई सदर गरिदिएको छ। अर्थात् अब दिपक मनांगे पुनः 3 वर्ष जेल बस्नुपर्नेछ। मनांगे मनाङ प्रदेश सभा 2बाट 2074 र 2079को चुनावमा स्वतन्त्रबाट निर्वाचित मनांगे प्रदेशसभामा भएको सत्ता फेरबदलको फाइदा उठाउँदै पटक पटक मन्त्री बने। गठबन्धन बदल्दै मन्त्री बन्दै गरेका मनांगेले केही महिना अघि मन्त्री बन्न अल्छी लागेको भन्दै राजनैतिक प्रणालीमाथि नै व्यङ्ग्य गरेका थिए। सत्ता समीकरणको हिसाब किताब नमिलिरहेको बखतमा यिनले एक सिटको बलमा गण्डकी प्रदेश राजनीतिमा पटक पटक तरङ्ग सिर्जना गरिदिएका थिए। सांसद भएदेखि नै उनी विवादमुक्त हुन सकेनन्। कास्की जिल्ला फुटबल सङ्घका तत्कालीन अध्यक्ष मिलन गुरुङलाई झापड हानेपछि उनी पक्राउ परेका थिए। निर्वाचित भइसकेपछि सम्भवतः उनी पक्राउ परेको त्यो पहिलो घटना थियो। पहिलो प्रदेशसभाको कार्यकालदेखि नै सत्ता समीकरणमा निर्णायक बन्दै आएका दिपक मनांगे पटक पटक राजनीतिक मौकाको फाइदा उठाइरहे, मन्त्री बनिरहे। पहिलो कार्यकालमा 3 पटक युवा तथा खेलकुद मन्त्री, दोस्रो कार्यकालमा 3 पटक भौतिक पूर्वाधार मन्त्री बनिसकेका दिपक मनांगे अब भने 3 वर्षको लागि जेल जाने भएका छन्। उनी समकालीन गुण्डा नायकीहरूमध्ये एक नम्बरमा गनिन्छन्।